नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम पश्चिम टुडे हेल्थ फोरममा। कार्यक्रम पश्चिम टुडे हेल्थ फोरमलाई लिएर उपस्थित भइसकेको छु आज पनि म रेसु। हजुर श्रोता, तपाईँले यस कार्यक्रमलाई यसै समयमा सुन्दै आउनुभएको छ। तपाईँ हाम्रै स्वास्थ्यसँग जोडिएका विभिन्न समस्या र त्यसका उपायका बारेमा रहेर हामी कुराकानी गर्ने गर्दछौँ। यस कार्यक्रमलाई तपाईँले यसै समयमा सुन्दै आउनुभएको छ। मेरो साथमा हामी फरक फरक बार फरक फरक विशेषज्ञ डाक्टरहरूसँग गरिएको कुराकानी तपाईँहरूको माझमा राख्दै आएका छौँ भने आज हामीसँग कुराकानी गर्नलाई स्टुडियोमा हुनुहुन्छ डाक्टर अरुण पाण्डे, जनरल तथा ल्याप्रोसकोपिक सर्जन र हाल चाहिँ सेती प्रादेशिक अस्पतालमा चाहिँ कार्यरत हुनुहुन्छ र आजको कुराकानी डाक्टर अरुण पाण्डेसँग हुनेछ हाम्रो। त्यसैले कार्यक्रमलाई पुरै सुन्नुहोला। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ डाक्टर आजभोलि?
अब दैनिकी मेरो भनेको अपरेसन नै हो। मेरो अब as being a surgeon हुनाले अपरेसन नै हाम्रो हुन्छ। अब ओपिडीमा बिरामी हेर्ने, अहिले अलिकति अब यो कोरोनाको माहौलले गर्दा अलिकति बिरामीको चाप चाहिँ अलिक कम भएछ, तर मेरो दैनिकी चाहिँ ओपिडी, अपरेसन कोठा अनि वार्डमै बित्ने गरेको छ।
हजुर डाक्टर, जस्तो अहिले चाहिँ यहाँ सेती प्रादेशिक अस्पतालमा चाहिँ हुनुहुन्छ होइन, बिरामीहरूको सेवा गरिराख्नु भएको छ। धेरैले यहाँलाई चिन्नु पनि हुन्छ यहाँको नामबाट होइन, तर पनि यति बेला हाम्रो धेरै श्रोताहरूले हाम्रो प्रोग्रामलाई सुनिराख्नु भएको छ। आफ्नो प्रोफाइलको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, मेरो बारेमा भन्नुपर्दा मेरो पढाइ चाहिँ स्कुलिङ सेन्ट जेभियर स्कुल जावलाखेलबाट गरेँ। त्यसपछि +2 मैले व्हाइट हाउस इन्टरनेसनल कलेज बानेश्वरबाट गरेँ। त्यसपछि एमबिबिएस म यो फिल्डमा आबद्ध भएको चाहिँ लगभग 12 वर्ष भयो। एमबिबिएस जोइनिङ चाहिँ मेरो 2008 एडीमा एडमिट भएको थिएँ म एमबिबिएसको लागि नेपाल मेडिकल कलेज जोरपाटीबाट। त्यसपछि मैले त्यहीँबाट 2 वर्ष कार्य अनुभव लिएर एमडी पनि टिचिङ अस्पतालबाट गरेँ। टिचिङ अस्पतालमा म चाहिँ एमएस जेनरल सर्जरीको डिग्री त्यहाँबाट मैले हासिल गरेँ र विगत 1.5 वर्ष, लगभग 1.5 वर्ष भयो मैले सेती प्रादेशिक अस्पतालमा चाहिँ काम आफ्नो एज अ सर्जन काम गर्न सुरु गरेको, लगभग 1.5 वर्ष भयो।
मैले यहाँलाई पहिलो प्रश्न गरेँ। आज हामी चाहिँ विशेष गरी चाहिँ पित्तथैलीको समस्या र शरीरमा देखिने गाँठागुठीका बारेमा कुराकानी गर्नेछौँ डाक्टर। मेरो पहिलो प्रश्न यहाँलाई के छ भन्दाखेरि पित्तथैलीमा देखिने समस्याहरू, मेन प्रब्लमहरू चाहिँ के के हो डाक्टर, यसको बारेमा भनिदिनुहोस् न।
हजुर, अब पित्तथैली भनेको पहिला कुरा त समस्या भन्दा पनि पहिला कुरा पित्तथैली भनेको शरीरको एउटा अङ्ग हो, जुन चाहिँ कलेजोको एउटा भागमा टाँसिएर गाँसिएर बसेको हुन्छ। अब पित्तथैलीको मुख्य फङ्सन शरीरमा त्यसको काम के हो भन्नुपर्दाखेरिमा पित्त जुन हाम्रो एउटा पाचन प्रक्रियाको एउटा तरल पदार्थ हो, त्यो पित्तलाई त्यसले आफ्नो एउटा थैलीमा स्टोर गरेर त्यहाँ राखेर त्यसलाई कन्सन्ट्रेसन, त्यसको एउटा लेभल मेन्टेन गरेर अनि पाचन प्रक्रियामा मद्दत गर्दछ। अब सामान्यतया त्यसले दुःख नदिएसम्म हामीले पनि त्यसलाई केही पनि गर्दैनौँ, तर त्यसमा हुने समस्याहरू भनेको पत्थरी बन्ने, त्यसमा मासु पलाउन सक्ने। मासु पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ सामान्य एउटा पोलिप भन्छौँ हामीले, अब अर्को भनेको चाहिँ क्यान्सर पनि हुनसक्छ। कसै कसैलाई क्यान्सर पनि अपरेसन गरिसकेपछि पनि देखिन सक्छ, अपरेसन पूर्व पनि देखिन सक्छ। अपरेसन नगरेर औषधिले मात्र ट्रिटमेन्ट गर्नुपर्ने, पछि गएर अपरेसन गर्नुपर्ने पनि अवस्था हुनसक्छ।
हजुर डाक्टर, यहाँलाई मैले अर्को प्रश्न जोडेँ। जस्तो पित्तथैलीमा चाहिँ पत्थरीको कुरा गरौँ हामी होइन, पित्तथैलीमा चाहिँ पत्थरी चाहिँ कसरी हुन्छ डाक्टर?
पित्तथैलीको पत्थरी भनेको प्राय 3 किसिमको हुन्छन्। सबभन्दा धेरै जस्तो पाइने भनेको कोलेस्ट्रोल स्टोन हो। कोलेस्ट्रोल स्टोन चाहिँ लगभग 70 देखि 80% मानिसहरूमा देखिने भनेको कोलेस्ट्रोल स्टोन हुन्छ। र अर्को चाहिँ पिगमेन्ट स्टोन भनिन्छ र तेस्रो प्रकारको भनेको मिक्स्ड, कोलेस्ट्रोल र पिगमेन्ट दुइटै मिक्स्ड भएको टाइपको स्टोन हुन्छन्। अब सबभन्दा कमन प्राय हुने देखिने कुरामा जाउँ, कोलेस्ट्रोल स्टोन भनेको चाहिँ शरीरमा चिल्लो पदार्थ अर्थात् बोसो पदार्थ जुन चाहिँ ज्यादा मात्रामा भयो भने र त्यो पित्त जुन शरीरबाट निस्केर जानुपर्ने थियो त्यस्तो बेलामा त्यसले निस्किन पाएन भने चाहिँ त्यही ठाउँमा पित्तमै पत्थरी बन्न सुरु हुन्छ। सुरुमा पातलो तरल पदार्थ भएको पित्त पछि बाक्लो हुँदै हिलो जस्तो हुँदै बालुवाको कण जस्तै हुँदै पछि पत्थर बन्न थाल्छ।
हजुर।
र अर्को पिगमेन्ट स्टोन भनेको चाहिँ शरीरको रगतको समस्या भएको पेसेन्टहरूमा, जस्तै सिकल सेलहरू, थ्यालेसिमिया, यस्तो रगतको कोशिकाहरूको समस्या भएको बिरामीहरूमा चाहिँ पिगमेन्ट स्टोन एकदमै प्रशस्त मात्रामा देखिन्छ, जुन चाहिँ हाम्रो यो बेल्टमा एकदम तराईको बेल्टमा एकदमै कमनली देखिरहेछ।
हजुर हजुर डाक्टर, जस्तो पित्तथैलीमा चाहिँ पत्थरीकै कुरा गरौँ हामी फेरि पनि होइन, जस्तो खानपानको कारण चाहिँ मान्न सकिन्छ कि सकिँदैन डाक्टर? पित्तथैलीमा पत्थरी हुनुलाई चाहिँ खानपानको कारणबाट चाहिँ हुन सक्ने सम्भावना चाहिँ कतिको हुन्छ?
खानपान पनि एकदम मुख्य कारणमा पर्न जान्छ, किनभने शरीरको बोसो, ओबिसिटी भन्छ जुन हाम्रो वेट तौल एकदमै ज्यादा भएको मान्छेलाई हुने चान्स एकदम हाई हुन्छ। र खानपान पनि त यसमा अब एसोसिएट हुने भयो। धेरै चिल्लो पदार्थ खाने मान्छे चिल्लो शरीरमा प्रोडक्सन भएर त्यसमै स्ट्यासिस हुन थाल्यो भने शरीरमा चाहिँ बन्ने चान्स धेरै हुन्छ। त्यही भएर चिल्लो पदार्थ धेरै खाने, ओबिसिटी, वेट एकदम धेरै भएको मान्छेलाई हुने चान्स चाहिँ हाई नै हुन्छ।
हजुर हजुर डाक्टर, जस्तो पित्तथैलीमा चाहिँ पत्थरी भइसकेपछि चाहिँ कुन कुन विधिबाट र कसरी चाहिँ तपाईँहरूले उपचार गरिराख्नु भएको छ?
सुरुवातमा जस्तो सानो पत्थर छ र साइज भनौँ न 1 सेन्टिमिटरभन्दा सानै छ र त्यसले अहिलेसम्म केही दुःख दिएको त्यस्तो छैन, पित्तथैली सुजन हुने समस्या गराएको छैन र अथवा एकदमै सुरुवात फेजमा जस्तो स्लज भन्छ हामीले, स्लज भन्ने हाम्रो टर्म हुन्छ जुन चाहिँ हिलो जस्तो मात्र सुरुवातमै छ भने चाहिँ पेसेन्टलाई अप्सन दिएर हामीले चाहिँ बिरामीलाई भन्छौँ औषधि पनि केही हदसम्म, तर त्यसले औषधिले पूर्ण रूपमा पत्थरीलाई चाहिँ हटाउन सक्दैन।
हजुर।
सुरुवाती फेजमा जुन चाहिँ गाढा भएर बसेको पित्त जुन बाक्लो तरल पदार्थबाट बाक्लो हुन थालेको हुन्छ त्यो अवस्थामा चाहिँ हामीले औषधिले केही हदसम्म तान्न सक्छौँ, तर एकचोटि पत्थरी भइसकेपछि अपरेसन नगरी त्यसमा अरू विकल्प छैन। पित्त थैलीमा पत्थरी भएपछि अपरेसन चाहिँ गर्नै पर्ने हुन्छ।
सामान्य औषधिबाट चाहिँ पित्तथैलीको पत्थरी चाहिँ जान सक्दैन।
हजुर, पित्तथैलीको पत्थरी भइसकेपछि हुनु पूर्व हामीले केही केही प्रिकसन औषधिहरू गर्न सक्छौँ, हुन नदिन अथवा प्रिकसनहरू गर्न सकिन्छ, तर भइसकेपछि अपरेसन बाहेक त्यसको विकल्प छैन।
हजुर हजुर डाक्टर, जस्तो तपाईँहरूले चाहिँ पित्तथैलीमा पत्थरी भइसकेपछि चाहिँ पित्तथैली नै काटेर चाहिँ फाल्ने पनि गरिन्छ होइन, कुन अवस्थामा चाहिँ पित्तथैली काट्ने गरिन्छ डाक्टर?
अब पित्तथैलीको अघि एउटा सोध्नु भएको थियो, त्यसमा चाहिँ कुन कुन विधिबाट गरिन्छ भन्नुभयो। पहिला चाहिँ हामीले पित्तथैलीमा पत्थरी भइसकेपछि दुई तरिकाले अपरेसन गर्न सकिन्छ, एउटा चाहिँ दूरबिनबाट र अर्को चिरेर काटेर।
हजुर।
अब चिर्ने तरिका भनेको अहिले चाहिँ पुरानो भइसकेको छ, तर त्यो पनि एउटा एकदम इम्पोर्टेन्ट, एकदम आवश्यक अपरेसनको एउटा विधि हो, किनभने दूरबिनबाट कहिलेकाहीँ सधैँ अपरेसन सक्सेसफुल हुन्छ भन्ने छैन। त्यस्तो अवस्थामा हामीले चाहिँ बिरामीलाई पहिल्यै अपरेसन पूर्व नै अप्सन दिएर एउटा चाहिँ दूरबिनबाट नभएको अवस्थामा हामीले चिरेर गर्नुपर्ने हुन्छ भनेर मन्जुरनामा गराइसकेपछि हामीले चिरेर पनि गर्नुपर्ने हुन्छ।
हजुर।
दूरबिनबाट गर्दाखेरिको फाइदा भनेको घाउ धेरै सानो हुन्छ, पेसेन्टले छिटो रिकभर गर्न सक्नुहुन्छ, घर जान छिटो पाउनुहुन्छ, तर अब घाउ पाक्ने चान्स पनि कम हुन्छ सानो घाउ भएकोहरूले, र ठुलो घाउ हुन्छ चिरेको अपरेसनमा चाहिँ, त्यही भएर इन्फेक्सनको चान्स बढी, हस्पिटल बसाइ लामो र घाउ पाक्ने चान्सेस पनि अलिकति बढी हुन्छ।
हजुर।
तर दुवै विधि उत्तिकै आवश्यक छन्। दूरबिन विधिबाट भयो भने दूरबिनबाटै गर्न राम्रो हुन्छ, तर नभएको खण्डमा चिरेरै पनि गर्नुपर्ने हुन्छ।
हजुर।
पित्तथैली फाल्नुपर्ने अवस्था भनेको एउटा त पत्थरी भनिहाल्यो अघि हामीले सुरुमै कुरा गरेको, अर्को भनेको पोलिप भन्छौँ जुन चाहिँ पछि गएर क्यान्सर हुन सक्ने अवस्था पनि हुन्छन्। र पित्तथैली र पोलिप जुन मासु पलाएको हुन्छ त्यस्तोमा त झन् हामीले अपरेसन गर्नै पर्ने हुन्छ जति सक्दो छिटो।
हजुर।
र अर्को भनेको क्यान्सर, पित्तथैलीको क्यान्सर शङ्का लागेमा त्यसमा चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ, किनभने पित्तथैलीको क्यान्सर एकदमै अति छिटो फैलिने क्यान्सरमा पर्छ र यति एकदम नराम्रो आउटकम हुन्छ।
क्यान्सर हजुर।
यदि क्यान्सर फैलिसकेको अवस्थामा चाहिँ पित्तथैलीको क्यान्सरको आउटकम चाहिँ राम्रो छैन, त्यही भएर जति सक्दो छिटो क्यान्सरको अवस्थामा चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ।
हजुर हजुर डाक्टर, जस्तो एकपटक पत्थरी भइसकेपछि चाहिँ डाक्टर होइन, पुनः त्यो ठाउँमा हुन सक्ने सम्भावना चाहिँ कतिको हुन्छ, के छ डाक्टर? जस्तो एकचोटि भइसकेपछि चाहिँ त्यहाँ फेरि पनि हुनसक्छ भनेर चाहिँ भन्ने गरिन्छ होइन, के छ डाक्टर त्यसमा चाहिँ?
यो चाहिँ तपाईँको पित्तथैलीको अपरेसन भनेको पित्तथैली नै निकाल्छौँ हामीले, पत्थरी मात्र निकाल्ने होइन। त्यही भएर जुनसुकै विधिबाट दूरबिनबाट गरे पनि चिरेर गरे पनि हामीले निकाल्ने पुरै पित्तथैली नै हो, पत्थरी चाहिँ छुट्टै निकालेर दिन्छौँ र पित्तथैलीलाई चाहिँ हामीले बायोप्सीको लागि पठाउनु पर्ने हुन्छ, निकालेरै पठाउँछ।
हजुर।
त्यसैले फेरि पुनः पित्तथैलीमा अपरेसन गरिसकेपछि पत्थरी हुने भनेको कहिले पनि हुनै सक्दैन र पित्त एकचोटि निकालिसकेपछि पित्तथैली निकालिसकेपछि पित्तथैली फेरि पलाउने हुँदैन, त्यही भएर फेरि हुन सक्ने चान्स कहिले पनि हुँदैन एकचोटि निकालिसकेपछि।
हजुर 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 डाक्टर, जस्तो पित्तथैली पनि एउटा शरीरको अङ्ग नै हो होइन, त्यो अङ्गलाई नै काटेर फालिसकेपछि त केही न केही असर त हुन्छ होला नि डाक्टर?
हजुर, राम्रो क्वेसन सोध्नुभयो यहाँले। यो चाहिँ पित्तथैली निकालिसकेपछिको पित्तथैली जुन पित्त बन्ने भनेको कलेजोमा हो र स्टोर हुने गएर बस्ने भनेको त्यसको घर चाहिँ पित्तथैली हो, जहाँ चाहिँ त्यसको अलिकति नुनको मात्रा सबै चिज त्यहाँ बढेर आएर कन्सन्ट्रेसन भन्छ, जुन चाहिँ पाचन प्रक्रियामा मद्दत हुने पित्त चाहिँ कन्सन्ट्रेटेड तरिकाले बनेर आन्द्रामा जान्छ।
हजुर।
अब पित्तथैली निकालिसकेको अवस्थामा निकाल्नै पर्ने हुन्छ, पित्तथैलीको पत्थरी भइसकेपछि अथवा मासु पलाएपछि भनेको त्यो अवस्थामा निकाल्नै पर्यो।
हजुर।
तर त्यसले धेरै पाचन प्रक्रियामा असर त गर्दैन, तर पित्तथैली निकालिसकेको बिरामीहरूलाई चाहिँ हामीले धेरै चिल्लो चिजहरू नखानु होला, चिल्लो चिजलाई चाहिँ अलिकतिबाट अलिकति टाढै बस्नु होला भन्छौँ। किनभने चिल्लो पचाउने पदार्थ भनेको शरीरकै पित्त हो, जुन चाहिँ पित्तथैलीमै गएर अलिकति कन्सन्ट्रेटेड फर्ममा स्टोर हुन्थ्यो, अलिकति गाढा फर्ममा, तर त्यो गएर अब सिधै कलेजोबाट आउने पित्त चाहिँ त्यति कन्सन्ट्रेटेड हुँदैन, त्यही भएर अलिकति चिल्लो पदार्थ पचाउन चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर चिल्लो चिजबाट अलिक टाढै बस्नु राम्रो हुन्छ।
हजुर। भनेपछि पछि गएर त्यस्तो समस्या आइहाल्ने त्यस्तो चाहिँ केही हुन्छ कि हुँदैन डाक्टर?
त्यस्तो अपरेसन राम्रो भइसकेपछि त्यस्तो डराउनु पर्ने त्यस्तो केही समस्या लङ टर्ममा केही पनि हुँदैन, तर अपरेसन अलिकति जटिल नै हुन्छ। पित्तथैलीको अपरेसन भनेको हेर्दाखेरि सामान्य अपरेसन हो, तर त्यसको कम्प्लिकेसन हुँदाखेरि अलिक जटिल कम्प्लिकेसनहरू पनि हुन्छन्, किनभने पित्तथैली नजिकै पित्तनली हुन्छ। पित्तनलीमा कहिलेकाहीँ अपरेसनको क्रममा चोट लाग्यो भने अलि जटिल पछि गएर कम्प्लिकेसनहरू हुन सक्ने, फेरि पनि पछि नलीमा चोट लागेपछि अलि ठुलो अपरेसन पनि गर्नुपर्ने पनि हुन्छ। तर सबै सधैँ हुने हुँदैन, कहिलेकाहीँ एकदम पित्तथैली एकदमै सुन्निएको अवस्थामा अथवा पित्त नली एकदमै टाँसिएर बसेको, पित्तथैलीमा ढुङ्गा मुखनिर गएर अड्किएर नलीसँगै जोडिएर बसेको अवस्थामा यो समस्या कम्प्लिकेसन जटिलताहरू आउन सक्छन्।
हजुर। हजुर हजुर डाक्टर। हजुर श्रोता, यति बेला सुनिराख्नु भएको छ तपाईँले कार्यक्रम पश्चिम टुडे हेल्थ फोरमलाई र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर अरुण पाण्डे। उहाँ चाहिँ जनरल तथा ल्याप्रोसकोपिक सर्जन हुनुहुन्छ र हाल चाहिँ सेती प्रादेशिक अस्पतालमा रहेर कार्यरत हुनुहुन्छ। हामी चाहिँ आजको कार्यक्रममा विशेष गरी पित्तथैलीमा देखिने पत्थरीको कुरा र शरीरमा देखिने गाँठागुठीका बारेमा कुराकानी गरिरहेका छौँ। हजुर डाक्टर, मैले यहाँलाई फेरि पनि अर्को प्रश्न जोड्न चाहेँ। यो पित्तथैलीको पत्थरीपछि अर्को विषयवस्तुतर्फ लागौँ हामी। मलाई थोरै यो शरीरमा देखिने गाँठागुठीको बारेमा पनि सोध्न मन लाग्यो होइन। धेरै मानिसमा यस्तो खालको समस्या पनि हुन्छ। शरीरमा देखिने गाँठागुठी चाहिँ कस्तो खालको समस्या हो डाक्टर? यसलाई चाहिँ कस्तो खालको समस्याको रूपमा हेर्न सकिन्छ?
अब शरीरमा देखिने गाँठागुठी भनेको शरीर तन्तुले बनेको हुन्छ, टिस्युले बनेको हुन्छ। शरीरमा धेरै किसिमको तन्तुहरू हुन्छन् र यहाँ हाम्रो शरीरमा छाला, छालामुनि बोसो, बोसोमुनि मासु मसल भन्छ र त्योभन्दा भित्र अझै पेटतिर जाने भने अरू आन्द्रा हुन्छन्, अरू कलेजो भयो, सबै शरीरभरि तन्तुले बनेको छन्। र जुन ठाउँमा तन्तु छ, टिस्यु छ, त्यो ठाउँमा गाँठागुठी अथवा मासु पलाउने बिनाइन भन्छौँ, एकदम सामान्य समस्यादेखि लिएर म्यालिग्नेन्ट भनेको एकदमै जटिल खालको क्यान्सरसम्म पनि हुन सक्छन्। भनेपछि अब यसको एकदम वाइड रेन्ज छ। गाँठागुठी भनेको एकदम सिम्पल सामान्य बिनाइन कन्डिसनदेखि लिएर एकदम सिभियर म्यालिग्नेन्ट भनेको फैलिन सक्ने क्यान्सरसम्मको हुन्छन्। अब एकदम सजिलोसँग बुझ्ने हो भने छालामा कुनै पनि सामान्य डल्लो जुन चाहिँ छाम्दाखेरि एकदम सफ्ट छ, एकदम गिलो छ र त्यो चाहिँ अब हालसालै देखिएको छ, त्यस्तो बढेको छैन भने एकदम सामान्य लाइपोमा भन्छ, एकदम शरीरमा एकदम सजिलोसँग फाइन्ड आउट गर्न सक्ने कन्डिसन हो एउटा। त्यस्तै सिस्ट हुन्छन् अरू चाहिँ, अब सेबासियस सिस्ट, डर्मोइड सिस्टहरू हुन्छन्, धेरै किसिमको फोकाहरू हुन्छन्, पानी फोका भन्छौँ, अरू पनि भित्रपट्टि पिप भरिएका फोकाहरू हुन्छन्। र त्यस्तै अब अलिकति जटिल कुराहरू गर्दाखेरि चाहिँ हामीले जस्तो थाइरोइड ग्ल्यान्डमा, हाम्रो घाँटीमा जुन थाइरोइड ग्ल्यान्डमा हुन्छन् त्यसमा पनि गाँठागुठीहरू आउन सक्छन्। त्यो सामान्य गोइटरदेखि लिएर जुन गाँड भन्छौँ हामीले, गलगाँड भन्छौँ, त्योदेखि लिएर चाहिँ तपाईँको क्यान्सरसम्म पनि हुन सक्छन्। र अर्को एकदम हामीलाई हाम्रो समाजमा एकदम कमनली देखिने एउटा भनेको चाहिँ स्तनको गाँठागुठी, जुन चाहिँ एकदम सामान्य फाइब्रोएडिनोमा भन्छौँ, जुन चाहिँ ब्रेस्टको माउस पनि भनिन्छ, जुन चाहिँ एकदम सजिलोसँग सामान्यतया अपरेसन गरेर निकाल्न सकिन्छ। र अर्को कहिलेकाहीँ चाहिँ अब गाँठागुठीमै तपाईँको स्तनमै पनि गाँठागुठी छन् भने क्यान्सर पनि हुन सक्छन्। त्यसैले एकदम वाइड रेन्ज छ यसमा चाहिँ, एकदम सामान्य बेसिक सजिलोसँग उपचार गर्ने अवस्था बिनाइन ट्युमरदेखि लिएर क्यान्सरसम्म हुन्छन् शरीरको गाँठागुठी भनेको।
हजुर हजुर डाक्टर, जस्तो यो शरीरमा गाँठागुठी चाहिँ के कारणले आउने गर्छ डाक्टर?
कुनै कुनै गाँठागुठीको कारण ठ्याक्कै भन्न सकिन्न, जस्तै बोसो पलाउने, बोसोको ट्युमर लाइपोमा भन्छौँ अथवा कुनै सिस्ट भन्छन्। धेरै सिस्टहरूको त कारण हुन्छ, किनभने त्यसमा चाहिँ अब इम्प्लान्टेसन डर्मोइड भन्छौँ, कुनै कारणले त्यो छाला त्यहाँभित्र पस्यो, त्यो सिस्ट बन्ने एउटा बिउ रोपिएको जस्तै हो, त्योबाट बन्न थाल्छन्।
हजुर।
तर अब क्यान्सरको कुरा गर्दाखेरि त त्यो आफ्नो एउटा त्यसमै एउटा भित्र धेरै लामो स्टडीको कुरा हो त्यो भनेको चाहिँ जेनेटिक कारणदेखि लिएर हाम्रो हर्मोनको कारणदेखि लिएर कुनै पनि क्यान्सर हुनलाई चाहिँ जिन, शरीरमा हुने हाम्रो जिनको एउटा पार्ट भयो, हर्मोन भयो, हाम्रो खानाको रेसियल फ्याक्टर, डायट्री फ्याक्टर, हाम्रो एक्टिभिटीदेखि लिएर धेरै कारणले गर्दा हुन्छन्। अब सामान्य गाँठागुठी त हुने कुनै कज, कति कुराको त कज थाहा हुँदैन, तर क्यान्सरहरूको त धेरै स्टडी भइसकेको छ। त्यही भएर सबै प्रायः क्यान्सरको हामीलाई लगभग रोगको बारेमा चाहिँ सबैको बारेमा हामीले स्टडी भइसकेको छ। त्यही भएर कारण के हुन्छ भन्दाखेरिमा धेरै डिटेल स्टडीमा हुन्छन्। त्यो चाहिँ मेनली अब जेनेटिक र जिनकै फ्याक्टरबाट सुरु हुने हो। त्यो हो मेन चाहिँ गाँठागुठीको क्यान्सरको कारण चाहिँ मुख्य चाहिँ जिन नै हुन्छन्।
हजुर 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 डाक्टर, जस्तो शरीरमा देखिने गाँठागुठीबाट चाहिँ क्यान्सर हुन सक्ने सम्भावना चाहिँ कतिको हुन्छ डाक्टर? कति प्रतिशत गाँठागुठीलाई चाहिँ क्यान्सरको सङ्केत मान्न सकिन्छ?
अघि जस्तै मैले भने कुनै कुनै क्यान्सर, कुनै कुनै मासु पलाएको डल्लो गाँठागुठी भनेको एकदम सामान्य हुन्छन्, जुन चाहिँ क्यान्सर कहिल्यै हुँदै हुँदैनन्।
हजुर।
जस्तै गाँठागुठी भनेको हामीले सामान्य बिरामीले आउँदाखेरि शरीरमा डल्लो आयो क्यान्सर हो कि भनेर सोध्ने गरेको पाइन्छ, तर त्यो सबै गाँठागुठी शरीरको क्यान्सर हुँदैन। तर प्रिकसन लिनु एकदम आवश्यक छ, किनभने मैले अघि पनि भनिहालेँ घाँटीमा अथवा पेटमा कतैपट्टि भित्रपट्टि अथवा छातीमा यस्तो ठाउँमा चाहिँ कुनै गाँठागुठी आएको छ भने चाहिँ तिनीहरूलाई क्यान्सर हो कि भनेर एउटा सङ्केत गरेर जाँच टाइममै गर्नु राम्रो हुन्छ।
हजुर।
र यस्तो अब सामान्य बोसो पलाएको अनि सिस्टहरू भयो अघि मैले भनिहालेँ, तिनीहरूमा चाहिँ क्यान्सरको कुनै पनि सम्भावना हुँदैन। जस्तै लाइपोमा भन्ने हुन्छ, त्यसमा 0.01% हुन्छ चान्स क्यान्सर हुने, त्यही भएर त्यसमा त्यस्तो आत्तिनु पर्ने हुँदैन। अरू पनि शरीरको कुनै अब फाइब्रोमा भन्छौँ, सामान्य बिनाइन ट्युमरहरूमा क्यान्सर हुने चान्स एकदमै लगभग निल, लगभग जिरोको बराबर हुन्छ भने अब सुरुमै कुनै गाँठागुठी हुन्छ जुन चाहिँ सुरुवातदेखि नै म्यालिग्नेन्ट टाइपको हुन्छ, जुन चाहिँ छिटो फैलिसकेको हुन्छ, त्यही भएर त्यस्तो केसहरूलाई चाहिँ हामीले छिटो बिरामीले सक्दो छिटो डक्टरसँग परामर्श लिनु राम्रो हुन्छ।
हजुर, भनेपछि चाहिँ शरीरमा जस्ता खालका गाँठागुठी आए पनि समयमै उपचार चाहिँ गर्न एकदम आवश्यक छ होइन? पछि गएर त्यसले एउटा विकराल रूप पनि लिन सक्छ।
हजुर, त्यो चाहिँ डक्टरले एसेसमेन्ट गर्नुहुन्छ, त्यसमा चाहिँ परामर्श त्यही भएर डक्टरको लिनुपर्छ। सबै किसिमको डल्लाडुल्ली गाँठागुठी चाहिँ तपाईँको क्यान्सरमा परिणत हुँदैनन्, त्यही भएर सबै किसिमको डल्लो शरीरमा गाँठागुठीलाई अपरेसन गर्नु पनि आवश्यक हुँदैन। त्यसलाई वेट एन्ड वाच हेर्ने, हामीले चाहिँ टाइम लिएर हेर्ने गर्न सकिन्छ। त्यसले कस्तो रूप लिन्छ भन्ने कुरा चाहिँ टाइम टु टाइम हामीले एसेसमेन्ट गर्दै जाँदाखेरि थाहा भइहाल्छ। र हामीसँग क्लिनिकल एसेसमेन्ट, पेसेन्टको पुरानो हिस्ट्री, कहिलेदेखि सुरुवात भयो, कसरी बढ्यो, त्यसको बढ्दो क्रम कस्तो छ, घट्दैछ कि उस्तै छ कि बढ्ने क्रममा छ, हामीसँग जाँचहरू छन्, भिडियो एक्सरेदेखि लिएर यो अहिले त अब तपाईँसँग एक्सरे, भिडियो एक्सरे, हामीसँग सिटी स्क्यान, एमआरआई छन्, सबै जाँचहरू गरेर एफएनएसी जाँच भन्छौँ जुन चाहिँ हामीले ल्याब टेस्टहरूबाट पनि गर्न सक्छौँ। धेरै जाँचहरूबाट हामीले क्लियर आउट गर्न सक्छौँ। त्यो यदि नराम्रो रोग, खराब रोग हो भने त्यसलाई तुरुन्तै अपरेसन गर्नु पऱ्यो, नत्र भने सामान्य रोग रहेछ भने चाहिँ हामीले त्यसलाई वेट गर्न पनि सक्छौँ, अथवा फेसतिर अनुहारतिर आएको छ, शरीरको कुनै अब देखिने भागमा आएको छ भने चाहिँ त्यस्तोमा कस्मेटिक कारणले गर्दा अपरेसन गर्ने पनि पर्ने हुन्छ। बिनाइन कन्डिसन जुन चाहिँ सामान्य नफैलिने नराम्रो नभएको ट्युमरलाई पनि, बोसोको डल्लोलाई पनि हामीले फाल्नुपर्ने अवस्था पनि हुन्छ, जुनमा चाहिँ पेसेन्टलाई कुनै बेलामा अब कस्मेटिक रिजन अथवा दुखाइ, त्यसले गर्दा दुःख भइरहेछ भने चाहिँ हामीले फाल्नुपर्ने हुन्छ, नत्र सबै डल्लो डुल्ली गाँठागुठीलाई हामीले अपरेसन चाहिँ गर्नु पर्दैन।
हजुर हजुर डाक्टर, जस्तो यसमै मलाई एउटा प्रश्न जोड्न मन लाग्यो होइन, शरीरका कुन भागमा देखिने गाँठागुठीलाई चाहिँ अलिकति क्यान्सरको सङ्केत मान्न सकिन्छ र कुन भागमा आएको गाँठागुठीलाई चाहिँ नर्मल मान्न सकिन्छ, त्यस्तो के छ कि छैन डाक्टर?
त्यस्तो कुनै पनि छैन, किनभने तपाईँको सामान्य छालामा, हातकै छालामा आएको गाँठागुठी पनि क्यान्सर हुनसक्छ, स्तनमा आएको कुनै गाँठागुठी क्यान्सर नहुन पनि सक्छ। त्यही भएर त्यसलाई प्रपर एसेसमेन्ट, त्यही भएर डक्टरको परामर्श लिनु आवश्यक छ। तपाईँको गाँठागुठी कुनै ठाउँमा आए पनि त्यसलाई प्रपर एसेसमेन्ट गरेर अपरेसन गर्नुपर्ने नपर्ने अथवा त्यसको अवस्था कस्तो भन्नेको सबै जाँचबुझ नगरिकन कुनै पनि भन्न सकिन्न। जस्तै स्तनमै आएको गाँठागुठी पनि सामान्य पनि हुनसक्छ, क्यान्सरको रूप पनि हुनसक्छ। अरू ठाउँमा आएको पनि, हातखुट्टामा आएको गाँठागुठी पनि सामान्य पनि हुनसक्छ, क्यान्सरको रूप पनि लिन सक्छ। त्यही भएर त्यसलाई चाहिँ प्रपर एसेसमेन्ट गर्नु सधैँ आवश्यक हुन्छ।
हजुर डाक्टर, जस्तो हाम्रो अहिले त हजुर त अब सेती प्रादेशिक अस्पतालमा कार्यरत हुनुहुन्छ होइन, के छ डाक्टर यो सबै खालको गाँठागुठीको उपचारहरू हाम्रो सेती प्रादेशिक अस्पतालमा कतिको सम्भव छ होइन, कस्ता खालका गाँठागुठीको उपचार भइरहेको छ अहिले सेती प्रादेशिक अस्पतालमा? अब सामान्य जानकारी पनि हुन्छ, यति बेला धेरै श्रोताहरूले पनि हामीलाई सुनिराख्नु भएको छ होइन, यस प्रोग्राम मार्फत एउटा यो जानकारी पनि हुनसक्छ।
हजुर, यो एकदम राम्रो प्रश्न उठाउनुभयो यहाँले। अब जस्तो सामान्य अघि मैले भने बिनाइन ट्युमरहरू सबै हामीले गर्ने यो ठाउँमा हामीसँग स्रोत साधनले भ्याएसम्म हामीले सबै गर्छौँ।
र क्यान्सरको अवस्थामा हामीसँग यहाँ किमोथेरापी, रेडियोथेरापीको स्रोत साधन नभएको हुनाले हामीले यहाँ ठुलो क्यान्सरको अपरेसनहरू चाहिँ गर्ने गरेको छैनौँ। किनभने क्यान्सरको अपरेसन गर्दाखेरि हामीलाई अपरेसन पूर्व र अपरेसन पश्चात किमोथेरापी, अङ्कोलोजीको एकदमै साथ चाहिन्छ। किमोथेरापी, रेडियोथेरापी भनेको यो हामीसँग एकदमै चाहिन्छ। यस्तो मेजर अपरेसनहरू क्यान्सरहरूको म्यालिग्नेन्सीहरूमा गर्दाखेरि चाहिन्छ।
हजुर।
त्यसैले त्यस्तो अपरेसन चाहिँ हामीले यहाँ अहिलेसम्म गर्ने गरेको छैनौँ। त्यस्तो केसलाई चाहिँ हामीले बाध्यतापूर्वक रेफर गर्नै परेको छ। र सामान्य गाँठागुठीहरू, सामान्य बिनाइन ट्युमरहरूलाई चाहिँ सबैलाई हामीले अपरेसन गरेकै छौँ।
हजुर।
स्तनकै गाँठागुठीहरू पनि हामीले अपरेसन गरेको छौँ। तर त्यसमा क्यान्सर पछि अपरेसन पश्चात पनि कहिलेकाहीँ सामान्य गाँठागुठी भनेर गर्दाखेरि अपरेसन पछि पनि कहिलेकाहीँ क्यान्सर देखिन सक्छ बायोप्सीको रिपोर्टमा। त्यस्तो बेलामा हामीले फेरि ठुलो ठाउँमा, अलिकति स्रोत साधन भएको ठाउँमा, किमो रेडियोथेरापी हुने ठाउँमा नै रेफर गर्नु आवश्यक छ अहिलेको अवस्थामा पनि।
हजुर हजुर डाक्टर। हजुर, यो त भयो शरीरमा देखिने गाँठागुठीको बारेमा होइन। हजुर डाक्टर, मैले फेरि पनि अलिकति विषयवस्तुलाई चेन्ज गरेँ। जस्तो यो शरीरमा मासु पलाउने समस्या चाहिँ कस्तो खालको समस्या हो डाक्टर, यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न हामीलाई।
अब शरीरमा मासु पलाएको पनि अघि गाँठागुठीको कुरा गरेको जस्तो हुन्छ। अब जस्तो मासु पलाउने भनेको अब सामान्य रूपदेखि लिएर अलिकति जटिल रूपसम्म पनि हुन्छन्। मासु पलाउने शरीरको बाहिरी भागमा छालामा मात्र हेर्ने भने नि सयौँ किसिमका मासु पलाउने किसिमको रोगहरू हुन्छन्। जस्तै मुसा पनि एउटा मासु पलाएकै हो, खुट्टामा आउने, हातमा आउने मुसा पनि एउटा भयो।
हजुर।
त्यस्तै अब अरू अघि भनेको जस्तै बोसोको डल्लोहरू पनि तिनीहरूलाई पनि मासु पलाएकैमा भन्न सकिन्छ। त्यस्तै अरू प्यापिलोमा भन्छौँ, त्यो चाहिँ धेरै नफैलिने खालको ट्युमर मासु पलाएकै रोग हो। र त्यस्तै अब मासु पलाउने भनेको यिनीहरू त सामान्य रोगहरू भयो। अब भित्र शरीरमा जस्तै आन्द्रामा मासु पलाएको अथवा अरू अरू पित्तथैलीमा मासु पलाएको छ भने चाहिँ त्यस्तोमा, अथवा किडनीमा मासु पलाएको, यिनीहरू भनेको चाहिँ कहिलेकाहीँ जटिल रोग नै सङ्केत गर्छन् यिनीहरूले चाहिँ। त्यस्तो बेलामा चाहिँ हामीले पहिले नै टाइममै त्यसले आफ्नो शरीरले केही पनि सिम्टम देखाउन थाल्यो भने तुरुन्तै डक्टरकोमा परामर्श लिन जानु राम्रो हुन्छ। सामान्य रहेछ भने, सामान्य औषधि उपचारबाट हुने रहेछ भने त्यही अनुसार भइहाल्छ। काटेरै चिरेरै गर्नुपर्ने छ भने पनि शरीरको छालामा गर्न सकिने चिजहरू भइहाल्छ। र भित्री आन्द्रामा पलाएको मासुहरू पनि सबै विकराल नराम्रो रूप लिन्छ भन्ने छैन।
हजुर।
टाइमली नै उनीहरूलाई त्यो चिजहरूलाई हामीले ट्रिटमेन्ट गऱ्यौँ भने, जस्तै मैले अघि भनिहालेँ रेडियोथेरापी, किमोथेरापी भएको ठाउँमा टाइममै हामीले रेफर गरेर अथवा अपरेसन गरेर त्यसपछि हामीले किमो रेडियोथेरापीहरू चलाउन सक्यौँ भने एकदमै राम्रो आउटकम भएको पनि छन्। शरीरमा जस्तै हाम्रो ठुलो आन्द्रामा मासु पलाएको, साना आन्द्रामा मासु पलाएको, दिशा गर्ने दिशा घरमा मासु पलाएको, यो सबै चिजहरूको जटिलतालाई टाइममै हामीले रेक्टिफाई गर्न सक्छौँ। तुरुन्तै पेसेन्टले आफ्नो सिम्टम, बिरामीले आफ्नो सिम्टम लिएर आउँदाखेरि जस्तो दिशामा रगत जाने अथवा वेट घट्दै गएको, खाना मन नलाग्ने, उल्टी धेरै हुने, यिनीहरू कुनै पनि समस्याहरू भएमा यस्तो अवस्थामा चाहिँ बिरामीले डक्टरको परामर्श लिनुभयो भने चाहिँ टाइममै त्यो कुराहरूलाई हामीले रेक्टिफाई गर्न सक्यो भने तुरुन्तै अपरेसन उपचार अथवा किमो रेडियोथेरापी गरेर अपरेसन उपचार गऱ्यो भने यो मासु पलाएको चिजहरू पनि सबैमा राम्रै हुन्छ भन्ने छैन, तर सबैमा जटिल नै हुन्छ भन्ने पनि छैन। त्यही भएर यो कुरामा सबैजना अवेरनेस नै सबभन्दा ठुलो कुरा हो। टाइममै आफूलाई सिम्टम कुनै पनि छालामा पनि होस् अथवा छातीमा होस्, भित्रै होस्, भित्रको त हामीले बाहिरबाट देख्न सक्दैनौँ, तर शरीरले एकचोटि सिम्टम दिन थालिसकेपछि तुरुन्तै डक्टरकोमा सल्लाह लिन जानु राम्रो हुन्छ।
भित्र। हजुर हजुर डाक्टर। हजुर डाक्टर, हामी चाहिँ अब भने प्रोग्रामको एन्डिङमै छौँ होइन। अन्तिममा यति बेला धेरै श्रोताहरूले सुनिराख्नु भएको छ हाम्रो यस कार्यक्रमलाई, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो श्रोताहरूलाई?
अब जाँदा जाँदै श्रोता सबैजनालाई के भन्न चाहन्छु भने खानपानमा विशेष ध्यान दिनुपर्छ र मेन कुरा पानी, शुद्ध पानी पिउनु सबभन्दा आवश्यक हो। खाना अघि मैले भनिहालेँ, पित्तथैलीमा पत्थरीदेखि लिएर अरू अरू विकराल रूपसम्म प्रेसर बढ्ने, सुगर बढ्ने, तौल बढ्ने, क्यान्सरसम्मको पनि समस्या हुन सक्ने भनेको एकदम ओभरवेट, ओबिसिटीमा हुन सक्छन्। त्यही भएर खानपानमा एकदम ध्यान दिनुभयो भने र आफ्नो दैनिकीलाई टाइममै गरिदिने, लाइट एक्सर्साइज भयो भने एभ्री डे गर्न थाल्नु भने दैनिकी रूपमा एउटा दैनिकीकै रूपमा एउटा एक्सर्साइजलाई पनि राख्नुभयो भने एकदम स्वस्थ जीवन बाँच्न सकिन्छ। र कुनै पनि आफूमा जस्तो मद्यपान, धुम्रपान कहिले पनि नगर्ने, गरिरहनु भएको छ भने पनि त्यसलाई सक्दो छिटो छोडिदिनु भयो भने आफूलाई धेरै फाइदा हुन्छ।
हजुर।
र अर्को कुरा भनेको चाहिँ आफ्नो शरीरमा कुनै पनि लक्षणहरू, कुनै पनि सिम्टम देखियो भने त्यसलाई अनदेखा नगरिकन एकचोटि डक्टरको परामर्श लिँदैमा आफूलाई स्वस्थ राख्न सकिन्छ भने चाहिँ टाइममै परामर्श लिनु राम्रो हुन्छ।
हजुर हजुर। हजुर हजुर डाक्टर, हाम्रो कार्यक्रममा समय दिनुभयो, हाम्रो प्रोग्राममा आइदिनु भयो र आफूले जानेका कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो सँगै कार्यक्रमको समय सकिएको छ। अहिलेसम्म सुन्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हप्ता यसै समयमा फेरि पनि हाम्रो भेट हुनेछ अर्को एकजना डाक्टरको साथमा भन्दै प्रविधिमा सहयोग गरिराख्नु भएको सेबी दाईलाई पनि धन्यवाद दिँदै म रेसु कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्ते।